सार्वजनिक यातायात प्रविधि मैत्री हुन थालेसँगै अनलाइनबाट टिकट काट्न सकिने सुविधा बढिरहँदाको सन्दर्भमा अब काठमाडौँ उपत्यकाभित्र चल्ने सार्वजनिक यातायातको भाडा तिर्न कार्डबाटै भुक्तानी गर्ने सेवा सुरु भएको छ। मङ्गलबार थानकोटमा आयोजित एक कार्यक्रममा सार्वजनिक यातायात तथा यात्रुवाहक सवारी साधनहरूमा नगदरहित भाडा भुक्तानी पुनः सुरु गरिएको हो। फिन्टेक इन्टरनेसनल कम्पनीले कार्डबाट सार्वजनिक बसको भाडा तिर्न सक्ने प्लेटफर्म विकास गरेको हो। यो सेवा प्रयोगमा ल्याएसँगै नेपाल सरकारले तोकेको भन्दा बढी भाडा असुल गर्ने समस्याको समेत समाधान हुने अपेक्षा गरिएको छ।
क्यासलेस गर्दाखेरि के छ भन्दा एक त यात्रु र हाम्रो चाहिँ जुन अहिले हाम्रो बसको स्टाफहरू बिचमा वाद विवाद भएको, बढी भाडा लिएको भन्ने कुरा छ, त्यसको अन्त्य हुन्छ र यसले तपाईँको चाहिँ नि हाम्रो यात्रुहरूलाई पनि तपाईँको चाहिँ सहजता आउँछ। पैसा दिने चाहिँ ठुलो नोट दिने, तपाईँको चाहिँ चेन्ज लिने, तपाईँको समयको पनि बचत हुन्छ। क्यासलेस हुँदाखेरि टप इन गर्ने, टप आउट गर्ने र जति नेपाल सरकारले तोकेको भाडा छ त्यति मात्रै यसले चाहिँ नि कार्डबाट भुक्तानी हुने भएको हुनाले यसले सहजता नै गर्नेछ।
सम्पूर्ण सार्वजनिक यातायात व्यवसायीले यस किसिमको कार्ड सिस्टम व्यवस्थापन गर्न सक्यो भने यातायात व्यवसायी र नागरिकलाई सहज हुने चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले बताउनुभयो। नगरपालिकाका सम्पूर्ण कर्मचारी र जनप्रतिनिधिहरूलाई पहिलो चरणमा कार्ड आफैले व्यवस्थापन गर्ने उहाँको भनाइ छ।
रिद्धि सिद्धि यातायात तथा मत्स्य यातायातबाट जुन यो पेपरलेस क्यासलेस सिस्टमको जुन एउटा प्रक्रिया सुरु भएको छ, कार्ड सिस्टम, यात्रा कार्डबाट यात्रा गर्ने, त्यो आफैमा प्रविधियुक्त हो भन्ने मलाई लाग्छ र यो नगरपालिका मात्रै नभएर यो मुलुककै एउटा नौलो आयाम हो भन्ने मलाई लाग्छ। सबै यातायातहरूले यस किसिमको चाहिँ यात्रा कार्ड चाहिँ पेमेन्ट सिस्टम चाहिँ क्यासलेस सिस्टम गर्न सक्यो भने एकदम सहजता पनि आउने, नागरिकलाई पनि सहजता हुने र यातायात व्यवसायहरूलाई पनि सहजता हुने जस्तो लाग्छ। त्यसैले हामी सबै यो यातायात व्यवसायहरू जति पनि भित्र देश बाहिर जाने अथवा देशभित्र सञ्चालित हुने सबै गाडीहरूमा यातायात मार्फत यस किसिमको कार्ड सिस्टम भयो भने एउटा प्रविधियुक्त र प्रविधि मैत्री व्यवस्थापन चाहिँ हुन्छ।
उपत्यकाभित्रका रुट र त्यसको दूरी समेत यकिन गरेर यातायात व्यवस्था विभागले तोकेको भाडा अनुसार पैसा तिर्न मिल्ने गरी सिस्टमको विकास भएको जनाइएको छ। यात्रा कार्ड लिन निश्चित रकम लाग्ने र यात्रुले आफूलाई इच्छा लागे अनुसारको रकम रिचार्ज गरेर राख्न सक्नेछन्। सवारी साधनमा जोडिएको प्रविधि तथा सम्बन्धित सवारीको सहचालकसँग भएको मेसिनमा कार्ड घोटेपछि तोकिएको भाडा भुक्तानी हुनेछ। पछिल्लो समय नेपालमा पनि किनमेलदेखि अन्य विभिन्न भुक्तानीका लागि डिजिटल माध्यमको प्रयोग बढ्दो रहेको छ। यसले नगद बोक्नै पर्ने बाध्यता घट्दो रहेको छ। क्यामेरा पर्सन निरन राज बानाका साथ एन्जेला सुनारको रिपोर्ट।